गत भदौ 24 गते जेएनजी प्रदर्शनका क्रममा बागमती प्रदेशको राजधानी हेटौडामा रहेको बागमती प्रदेश सभा भवनसँगै एक दर्जनभन्दा बढी सरकारी कार्यालयहरू खरानी बने। नेताका निजी आवासदेखि सरकारी निवासहरूमा समेत तोडफोड र आगजनी भयो। आगजनीको केही दिनपछि बागमती प्रदेशका मन्त्रीहरूले आफ्ना मन्त्रालय सञ्चालनमा तादरुकता देखाए। खाली रहेका र बनिरहेका सरकारी भवनहरू खोजेर सबै मन्त्रालयको काम अहिले सुचारू छ। तर बागमती प्रदेश सभा भवनतर्फ भने न मुख्यमन्त्री मन्त्रीको नजर पुग्न सकेको छ न त सांसदहरूको नै। प्रदेशसभाका तत्कालीन सभामुख भुवन कुमार पाठक पनि बागमती प्रदेश सभा भवन जलेर खरानी बनेपछि सभामुख पदबाट राजीनामा दिएर जिम्मेवारीबाट पन्छिए। अहिले बागमतीमा न संसद भवन छ न त सभाको सभामुख नै। भवन र कार्यकक्ष नै नभएपछि महिना दिनदेखि यहाँ कार्यरत 42 जना कर्मचारीहरू भग्नावशेष भवनको आँगनतिर डुलेकै भरमा दिन कटाउँदै आएका छन्।
बागमती प्रदेश सभामा जेनजी आन्दोलनबाट भएका आगजनीको क्षतिका कारणले हाम्रा बिल्डिङहरू ध्वस्त भएपछि यहाँ बस्ने ठाउँ चाहिँ अब छैन र कर्मचारीहरू पनि पूर्ण रूपमा अहिले दसैँ आएर पनि पूर्ण रूपमा उपस्थित नभइसकेको हुनाले।
त्यसो त हाल रिक्त रहेको सभामुख पदका लागि निर्वाचन गराउने जिम्मेवारी प्रदेशसभा सचिवालयको हो, तर सभामा रहेका राजनीतिक दलहरूले चासो नदेखाउँदा कर्मचारीहरू थप अन्यलमा देखिएका छन्, जसका कारण कसरी अघि बढ्ने भन्ने विषयमा कर्मचारीहरू अन्यलमा छन्।
हालसालै भएको आन्दोलनपछि बागमती प्रदेश सभाको केही बैठकहरू गर्नुपर्ने अवस्था छ। खास गरी मान्य सभामुखज्यूले राजीनामा दिनुभएको छ, त्यसलाई निष्कर्षमा लानुपर्ने अवस्था छ। त्यो सँगै रिक्त सभामुख पदको निर्वाचन गर्नुपर्ने अवस्था छ। यसरी हेर्दा हामीले दुई तीनवटा बैठक तत्काल राख्नुपर्ने अवस्था छ। बैठक बस्ने सम्बन्धमा मान्य उपसभामुखज्यूले दलहरूसँग छलफल गरिराख्नु भएको छ, दिन टुङ्गोमा पुगेको छैन।
यता आगजनीबाट ध्वस्त भवनका बीच सचिवालयले प्रदेशसभाको अत्यावश्यक कामका लागि बाँकी रहेका टेबल कुर्सी जोडेर एउटै कोठाबाट सेवा प्रवाहमा लाग्ने तयारी गरेको छ भने छुट्टै सदन सञ्चालन गर्न प्रदेश सरकार जुटिरहेको बताइएको छ। आगजनीबाट क्षति भए पनि मर्मतपछि सञ्चालनमा ल्याउन सकिने सम्भावना रहेको हेटौडा उपमहानगरपालिकाको सभा हलबाट सदन सञ्चालन गर्ने रणनीति तयार भइरहेको र यसबारे स्थानीय तहसँग छलफल भइरहेको प्रदेशसभाका सचिव पौडेल बताउँछन्।
सभाको बैठकको सन्दर्भमा सचिवालयको ग्यारेजमा अस्थायी रूपमा गर्ने भन्ने छलफल हुँदाहुँदै भौतिक पूर्वाधार विकास मन्त्रालयले हेटौँडा उपमहानगरपालिकासँगै सभा भवन रहेको र त्यो पनि क्षतिग्रस्त छ। यद्यपि बागमती प्रदेश सभा जस्तो क्षति छैन, त्यसलाई सामान्य मर्मत गरेर पनि चलाउन सकिन्छ भन्ने सल्लाह भएअनुसार हामी अहिले त्यो परामर्शमा लागेका छौँ।
जलेका प्रदेश संरचनामध्ये प्रदेशसभाका दुई भवन प्राविधिक टोलीले बस्न अयोग्य ठहर गरेका छन्। प्रदेशका मन्त्रालयहरूले वैकल्पिक भवनबाट काम सुरु गरिसके पनि बागमती प्रदेश सभा भवन भने अझै भग्नावशेषमै सीमित छ। कर्मचारीहरू विपदबाट उठ्न तयार छन्, तर राजनीतिक दल र सरकारले चासो नदेखाउँदा अन्यलता कायमै छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।